सो अनि त्यही नै हो होइन गाई चाहिँ। अनि म चाहिँ अहिले चाहिँ गोरु चराउन आइसकेको छु। अनि त्यही नै हो, गोरु चराएर अनि मुखसुख धोएर होइन अनि घर जानुपर्ने हुन्छ, किनकि अब टिका लाउने सुरु पनि हुनु लागिसक्यो होइन। त्यसैले म चाहिँ अब घरतिर लाग्छु अनि गोरु त्यहाँ पारी लाएर। अनि त्यही नै हो, आजको तिहारको दिन के कस्तो हुन्छ रमाइलो हेरौँ है त। आजको रमाइलो यसरी बित्दै जान्छ। सो त्यही नै हो। अनि म चाहिँ गोरु लाएर आइसकेको होइन। अनि तिनीहरू चाहिँ भर्खर जाँदैछन्। अनि त्यहाँ तलको चाहिँ दाइको छोरी हो, अनि यिनी दुईवटा बहिनी हो, अनि उताको चाहिँ दाइको छोरा हो। अनि सो त्यही नै हो, म चाहिँ गोरु लाएर अब घर जानुपर्ने हुन्छ। अनि घर गएर अब टाउको साउको मिचिसकेँ मैले चाहिँ। घर गएर अब टिका सिका कतिखेर हुन्छ लाउनु पर्ने हुन्छ। त्यसपछिको रमाइलो कस्तो हुन्छ let's see, हेरौँ। आजको यात्रा यस्तै नै बित्दै जान्छ, यस्तै नै खाँदै पिँदै हुन्छ नि, हिँड्दै रमाइलो गर्दै भने जस्तै बित्दै जान्छ। त्यही नै हो। अब आजको भ्लग चाहिँ अपलोड आज चाहिँ हुँदैन, किनकि यहाँ अब नेटवर्क चल्दैन नि त राम्रोसित, त्यसैले चाहिँ आज चाहिँ हुँदैन। अब म चाहिँ 2-3 दिनपछि जाँदैछु तलतिर, अनि त्यसपछि चाहिँ भिडियो चाहिँ अपलोड हुन्छ। केही धन्दा केही चिन्ता नमानेर बस्नुहोस् अनि वेट गर्दै गर्नुहोस् मेरो भ्लगको। अब धेरै मान्छे नहेर्ने, धेरै मान्छे नभए पनि थोरै मान्छे भए पनि वेट गर्दै गर्नु है त। अनि त्यही नै हो मैले भन्नुपर्ने चाहिँ। अनि हिजो रात चाहिँ हामीले चाहिँ ऊ खेलेको क्या, देउसी भैलो खेलेको, फेरि आफ्नै हुन्छ नि टोलमा खेलेको, अनि बुढो पाखाहरू खेलेको क्या। म चाहिँ मादल हान्नेमा लागिरहेको थिएँ, अनि त्यसको छोटो क्लिप पनि बनाएको छु, त्यो पनि हेर्नु होला। अनि हाम्रो गाउँभित्रै हो क्या, हामी बाहिर चाहिँ जाँदैनौँ, किनकि अब बाहिर गएपछि अब अर्कै लाग्छ कि मलाई चाहिँ, फेरि मलाई के सबैलाई, मेरो गाउँको सबैलाई लाग्छ अर्कै त। अब बुढापाकाले अनि हिजो यस्तो रमझम गरिदिएको। अनि त्यही नै हो, हाम्रो गाउँतिर चाहिँ अनि पैसा लिँदैनन् क्या, जुन थालमा हाले हुन्छ नि पैसा त्यो चाहिँ लिँदैनन्, त्यो चाहिँ रिटर्न गरिदिन्छन्। अनि जस्ट सोको लागि खेलेको हिजो रात चाहिँ हामीले चाहिँ भैलो। अनि त्यही नै हो, हामी चाहिँ धेरै टाढा पनि जान्नौँ, आफ्नै गाउँमा खेल्छौँ। तर अहिले पनि खेल्न गएन, तर म चाहिँ गोरु लाउन आएको थिएँ। त्यही नै हो, अब चाहिँ घर जान्छु है त। यसपछिको यात्रा कस्तो हुन्छ फेरि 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 भेट्दै गरौँला, केही छैन है त। सो एभ्रिवान, हामी चाहिँ अहिले चाहिँ घरमा लगाएर अब धरमभाइ भन्ने हुन्छ नि त, धरमभाइ मान्नेहरू दिदीलाई लाउन जान लागेको।
सो गाइस, मैले सबै पैसा लगिसकेँ।
सो त्यही नै हो, अब अर्को दिदीलाई लाउन जान लागेको, हामीले चाहिँ लाएर भ्याइसकेको है त। सो एभ्रिवान, हामी चाहिँ अब त्यो हुन्छ नि टिका सिका लाएर आफ्नो बहिनीलाई, अनि त्यसपछि अब धरमभाइ मान्ने हुन्छ नि त, अनि त्यहाँ दिदीलाई लाउन जान लागेको, किनकि माझ घर दिदीलाई लाउन जान लागेको। यही नै हो आजको यो विशेष हुन्छ नि, वर्षमा आउने एक दिन यो चाडपर्व, I mean Bhaitika, अनि लगाउँदै यो हामी चाहिँ लगाएर भ्याइसक्यो हाम्रो घर चाहिँ। हाम्रो घर भ्याएर त्यसपछि उतापट्टिको घर भ्याएर अनि म चाहिँ आउँदैछु माझ घर, किनकि माझ घर अब तिनवटा दिदी छन्, अनि त्यसपछि सक्यो। अनि त्यसपछि मेरो हुन्छ नि टिका लाउने कुरा चाहिँ सकिन्छ। अनि त्यसपछि हामी चाहिँ कहाँ जाने भन्ने प्लान चाहिँ अझै भएन, हुन्छ एकछिन पछि हुन्छ। साथीहरू आएनन् नि त, साथीहरू आएपछि कहाँ जाने भन्ने प्लान हुन्छ। अनि त्यसपछि हामी आज चाहिँ सेल्फी डाँडा जाने भन्ने प्लान छ क्या हाम्रो, सेल्फी डाँडा। तर सेल्फी डाँडा कस्तो छ, के कस्तो हुन्छ आज त्यहाँ देखाउँछु। अनि त्यसपछि हामी चाहिँ आज चाहिँ नाइट क्याम्प जाने भन्ने प्लान छ क्या।
क्या पुरी मेरो बनाउन चट्ट।
कहाँ लैस?
म माथि।
अनि त्यही नै हो, आज नाइट क्याम्प गइन्छ। अनि त्यसपछि हाम्रो ठुलबा, अनि त्यसपछि भाइहरू छन्, अनि त्यसपछि दिदी तयार हुँदैछ। किन टिका लगाइसक्नु भयो? अनि बहिनी लगाएको के हो?
टिकै लाने त तैँले। एकबार लगाइ त।
अब मालाभरि यिनी त लानु पर्ने, अन्त गरुका गरुका भइजाला नि त फेरि। अनि त्यही नै हो। अनि म चाहिँ यहाँ चाहिँ पुगिसकेको हुन्छ नि, यस्तो ठाउँमा लगाउनु पर्छ क्या।
अब चाहिँ त्यो हुन्छ नि टिका लगाउँदाखेरि भेटौँला है त। सो एभ्रिवान, म चाहिँ अहिले त्यहाँ पनि लाएर भ्याइसक्यो, अब सबै ठाउँ पनि भ्याइसक्यो लाएर। यही नै हो। अब चाहिँ हामी चाहिँ कहाँ जाने भन्ने प्लानमा हुन्छौँ। अनि एकछिनपछि अनि सबै केटाहरू अथवा जो भए पनि जम्मा भएर अनि त्यसपछि सेल्फी डाँडा जाने भन्ने प्लान छ है आज चाहिँ। अनि त्यही हो, सबै ठाउँ लाएर अनि भ्याइसक्यो है त। अब यसपछिको रमाइलो हेर्दै जाऊँ के कस्तो हुन्छ है। सो एभ्रिवान, म हजुरहरूलाई के देखाउनेवाला छु के, तर के देखाउनेवाला छु भने चाहिँ हाम्रो लेकतिर हुन्छ नि, लेक साइड चाहिँ यस्तो बबाल हिउँ परिरहेको के। अब हिउँ पर्ने सिजन भयो नि त, आयो नि त, हिउँ पर्ने सिजन आयो नि त होइन। त्यसैले अनि टक्क हुन्छ नि दामी छ क्या, कुरै छोडिदिउँ।
सो एभ्रिवान, अब चाहिँ हाम्रो घर परिवार तलतिर जाँदैछन्। यो चाहिँ this is next day है। यो जाँदाखेरि सबैलाई दुःख लाग्दो रहेछ है, मेन कुरो त। अनि त्यहाँदेखि अगाडि दादा दिदी हुनुहुन्छ, अङ्कल र बुवा अनि भाउजू म छौँ।
सो एभ्रिवान, हामी चाहिँ अहिले चाहिँ कहाँ आएको भनेपछि वनमा आएको छौँ। अनि त्यही नै हो, वनमा के ल्याउन आएको भनेपछि अनि तिनवटा भाटा ल्याउन आएको। किनभने चाहिँ त्यहाँ हाम्रो एउटा देउताको त्यो चाहिँ भत्कियो क्या होइन। पहिला एउटा रैसोको रुख हो कि मलयको रुख थियो, अनि त्यो कुहिएर अनि टक्क हुन्छ नि ढल्यो। अनि ढल्दाखेरि चाहिँ त्यहाँ अब ध्वजाहरू छेट्टीबिट्टी भयो नि त, राख्ने ठाउँ भएन। अनि त्यसैले हामीले हिजो गएको त त्यो बाटो गएको त त्यो ढलेको देख्यौँ नि। अनि ढलेको देख्दाखेरि अनि हाम्रो मनमा चाहिँ एउटा ऊर्जा आयो कि छुट्टै, अनि त्यो बनाउनु पर्छ भन्ने एउटा सोच्यौँ। अनि त्यसपछि आएर चाहिँ भाटा ल्याउन आएको। सो let's see, हेरौँ भाटा अब कतिवटा लिन्छौँ। अनि त्यसपछि त्यहाँ बनाएर अनि ध्वजा राख्ने ट्याकटुक बनाइन्छ क्या, त्यो चाहिँ भन्छ नि लाटाको थान। लाटाको थानमा चाहिँ आज चाहिँ हामी चाहिँ हुन्छ नि सेवा गर्दैछौँ। अब यही नै हो, देउताको सेवा गर्नुपर्छ भन्छन् है। सो त्यही नै हो। अनि हामी चाहिँ अहिले चाहिँ वनमा पुगेर अनि टक्क त्यो भाटासाटा भन्ने कुरो चाहिँ काटकुट गरेर अनि एकछिनमा बसेको। अनि त्यसपछि हुन्छ नि अब चाहिँ हामी चाहिँ घरतिर लाग्छौँ। अनि घरतिर लागेपछि पछि अब कतिखेर त्यो ठोकेर भाटा गाडेर अनि कतिखेर ध्वजा यताउति झुन्डाउने भन्नेमा अब सोच्छौँ। घर गइसकेपछि खानासाना खाएर अनि त्यसपछि चाहिँ फेरि आउँछौँ। अनि त्यही नै हो, भाइ पनि आइसकेको छ। यही हो मलय भन्ने चाहिँ, मलय हो कि के भन्छन्, अनि अमिलो हुन्छ मलयको रुख भन्ने नि अघि नबुझेपछि यही नै हो है मलय भन्ने चाहिँ। यो चाहिँ बहुत मिठो हुन्छ भन्छन्, तर मैले अहिले चाहिँ यस्तोमा चाखेको छैन, तर मलाई अमिलो ठिक पनि लाग्दैन नि त, त्यसैले मैले खाएको पनि छैन। सो त्यही नै हो। अनि अब हामी चाहिँ घर लाग्छौँ है त।
घर भेट्नुपर्छ अब।
हेलो अल राइट गाइज, अनि त्यही नै हो। अनि म चाहिँ त्यो भनेको थिएँ नि देउताको त्यो खामा के, त्यहाँ चाहिँ ठोक्न पाएन, किनकि अब म तलतिर जानुपर्ने भयो नि त। त्यसैले चाहिँ अब यता वडामा सिफारिस गर्नु छ, यताउति यताउति गर्नु छ नि त, त्यसैले ढिला पनि भइन्छ। अनि त्यसले भाइहरूले चाहिँ ठोक्ने भने त्यही नै हो गाइज। आजको ब्लग चाहिँ के कस्तो लाग्छ सबैले हेरेर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु है त। अनि त्यही हो, म भोलि जाँदैछु तलतिर। अनि त्यही हो, भोलि तलतिर गएपछि त्यो भएर ऊ त्यो भाटाहरू ठोक्न पाउँदैन नि त, त्यसैले ढिला हुन्छ। यताउति सामानहरू रेडीको पारेर राख्नु पऱ्यो, त्यही नै हो। अनि त्यसैले म चाहिँ खामा ठोक्न पाएन। अनि त्यो भाटाहरू ठोक्नु पर्ने थियो कि, दुइटा यतापट्टि भाटा ठोकेर अनि एउटा माथि तेस्रो हालेर त्यहाँ दजा लाउनु पर्ने थियो, त्यो मैले छुराएन। सो त्यही नै हो। अनि नेक्स्ट भ्लगको लागि चाहिँ वेट गर्दै गर्नु होला। सबैजनालाई माया छ फेरि पनि। हस् त, बाई बाई।